मान्य अमरेश कुमार सिंहले काइते शब्द भन्नुभयो, त्यो भन्न पाइँदैन, त्यो फिर्ता लिनुपर्छ उहाँले।
मेरो पनि समर्थन।
होइन, पहिलो कुरा होइन, काइते होइन,
के भन्यो? कसले कसले?
फेरि त्यो शब्द पनि एप्रोप्रिएट भएको छैन त्यहाँ।
घुमाउरो होइन, काइते भने के?
पर्यो भने निकालिदिए हुन्छ।
बस बस, त्यति
यो समाधान यसो हुन्छ।
कम्तीमा अधिकृत हो, यसले सुब्बासम्मलाई रोकेन।
हामीलाई नै त्यो विज्ञापनभित्र के के रहेछ भन्ने थाहा रहेन रहेछ। नभइकन हामीले बोलेछौँ लोकसेवालाई। लोकसेवा आयोगको ऐन कहाँ छ, त्यो समावेशी सिटहरू के कति छन् थाहा पाएपछि बोल्नुपर्ने। अहिलेसम्म थाहा रहेन रहेछ। अब मागौँ, थाहा पाऊँ, थाहा लिउँ, अनि गल्ती गरिएछ भनेर समीक्षा गरौँ।
को वरिष्ठ मान्ने स्थिति हुन्छ, त्यो विवादमा फस्नु आवश्यक छैन। त्यसैले गर्दाखेरि लोकसेवा आयोगको अध्यक्षले तोक्ने भनेको आफ्नो अध्यक्ष बराबरको प्रतिनिधि तोक्ने, त्यो राइट दिएर पठाएको। जसरी कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले विशेष दूतको रूपमा पठाउनुहुन्छ नि।
र अब त्यो पहिलो कुरा त मान्य अमरेश कुमार सिंहले काइते शब्द भन्नुभयो, त्यो भन्न पाइँदैन, त्यो फिर्ता लिनुपर्छ उहाँले।
मेरो पनि समर्थन।
होइन, पहिलो कुरा होइन, काइते होइन,
के भन्यो? कसले कसले?
फेरि त्यो शब्द पनि एप्रोप्रिएट भएको छैन त्यहाँ।
घुमाउरो होइन, काइते भने के होइन? यही शब्दको धेरै विवाद छन् संसदमा, यो कुरा म मान्दिनँ, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ के हो भने हामीले यहाँ प्रस्तावित भएको कुरा के हो भने, प्रस्तावित भएको कुरा 12 वर्ष आफ्नो पदमा काम गरेर उसले प्राप्त गर्ने योग्यता, अनुभवको योग्यतालाई पनि हामीले एउटा स्तरसम्म क्या त्यसलाई माथि लैजाने हो भने त्यो सचिव हुने होइन, होइन?
बुझेर हो कि नबुझेर हो? At least one.
एक तह माथि गर्दा त्यो नराम्रो होइन, त्यसलाई नराम्रो मानिँदैन होइन। पढ्ने कुरा विश्वविद्यालयमा पढेर मात्रै हुँदैन। कृषिको काठमाडौँमा पढ्ने विद्यार्थीहरू, बीएससी पढ्ने विद्यार्थीहरू माटो छुँदैनन्, माटो नछोएर पढ्छन्। ती माटो नछोएर पढ्ने विद्यार्थीलाई गाउँको किसानले खेती गर्ने कुरामा जित्दिन्छ। एउटा योग्यता छ त किसानसँग, जीवनभरि उसले गरेको छ। योग्यतालाई कदर नगर्ने भनेको होइन। योग्यतालाई कदर कहाँ गरियो भन्दा त्यसलाई एक तहभन्दा तीन तह त दिइएन, एक तह दिइयो। एक तह के कारण दिइयो? उसको अनुभवको आधारमा दिइयो, अनुभवको योग्यता हो क्या त्यसको। योग्यतालाई कदर नगर्ने, पिएचडीवालाई नमान्ने भने होइन नि। अमरेश कुमार सिंह डाक्टर हुनुहुन्छ, अरू हामी कम पढे आउन त अर्कै कुरा हो। तर कुरा के हो भने त्यो योग्यता मान्य हो आफ्नो ठाउँमा, तर त्यो पनि योग्यता हो। मेरो फेरि जोड के हो भने अनुभव पनि योग्यता हो, तर अनुभव योग्यता समग्र सबैमा हुँदैन, एउटा स्तरसम्म हुन अन्याय हुँदैन। यो कुरा फेरि नत्र भने अन्याय हुन्छ, तल्लो तहका कर्मचारीलाई अन्याय हुन्छ, हामीले त्यसो गर्न हुन्न। एक तह पनि दिन सकेन, मोटिभेसनको कुरा पनि आउँदैन, समस्या हुन्छ। त्यस कारणले योग्यतालाई कदर नगर्ने होइन, योग्यता एकदम कदर गर्ने, शिक्षालाई राम्रो बनाउने, गुणस्तरीय बनाउने होइन भनेकै छौँ हामीले, त्यो गर्ने हो। त्यसलाई अधिकृत हुनलाई चाहिन्छ भनेकै छ एउटा तह, तर एक तह 12 वर्षपछि हो उसले पाउने, त्योभन्दा अघि पाएको छ कसैले? पाउँदैन। 12 वर्ष अनि प्रतिस्पर्धा गरेर हो, सबैले पाउने होइन, 100% पाउँदैन। त्यसको पनि थोरै पर्सेन्ट, 5, 7, 10% पाउला। त्यति गर्दाखेरि मान्छेलाई मोटिभेसन पनि हुन्छ, काममा अलिकति प्रतिस्पर्धा पनि हुन्छ। हामी त राम्रो बनाउने कुरा हो नि त, योग्यतालाई कतै अपमान गर्ने प्रश्न छैन, मान्य योग्यतालाई। तर यो कुरा चाहिँ गरिएन भने नि तल्लो तहलाई अन्याय हुन्छ। हामी यहाँ समावेशी कुरा अरू कुरा गरिरहँदा त्यो पनि एक खालको के हो भन्दा प्रतिनिधित्व हो, त्यतातिर हाम्रो ध्यान जानुपर्छ। तर यसको कुरा होइन कि सबै तहमा त्यसलाई दिउँ माथि अधिकृत भएपछि उपसचिव होस्, त्यो कुरा बिल्कुल हुँदैन।
यो 3 र 4 पनि त्यही हो, एक तह माथि कुरा गरिहाल्यो।
अब 3।
यो ड्राफ्ट गर्ने मान्छेलाई के लागेछ भने अब देशको सबै विकास भयो, अब हुने त अब सबैले पढिहाल्छन्, बिए पास नभए त मान्छे नै हुँदैन भन्ने मान्यतामा लेखिएको बुझियो यो, होइन? बिए पास नभए त मान्छे हुँदैन, अब सबै बिए पास गरे हुन्छन्, सुब्बा पनि बिए पास गरेकै हुन्छ, सरकार पनि बिए पास गरेकै हुन्छ, अधिकृत अधिकृत हुने भइहाल्यो भन्ने मान्यता लेखिएको के हो? अब यहाँ सैद्धान्तिक रूपले अलिकति कन्ट्राडिक्टिभ भयो होइन, यसलाई कन्ट्राडिक्टिभ नहुने गरी त्यो हुन्छन्, त्यो बनाउने हो, सबैलाई डिग्री नै पढाउने हो, त्यो पनि ठिक छ, तपाईँहरूको स्पिरिटमा पनि छैन। तर सैद्धान्तिक रूपले हामी कानुन बनाउँदा सैद्धान्तिक रूपले अन्तर्विरोध हुने बनाउनु हुँदैन, त्यो नहुने गरी सोच्नु होला मात्रै त्यति भनेको मैले।
हस्।
यस्तो हो के लाग्छ मलाई त, मलाई के लागिरहेको छ भने यसले एउटा।
अब।
सचिव त एउटा योग्यता पुगेरै सचिव हुने त भइहाल्यो, त्यसमा शङ्कै छैन। मुख्य सचिव हुने कुरा भनेको त्यसमध्ये पनि विशिष्ट क्षमता भएको, व्यवस्थापनदेखि कमान सबै भएको मान्छे।
ज्येष्ठता नै सबैभन्दा योग्य हुन्छ भन्ने कहीँ हुन्छ हैन? ज्येष्ठ नै योग्य हुने भन्ने त हुँदैन नि। पालो आउँदाखेरि त ज्येष्ठता जस्तो कतिपय भनौँ त आफ्नो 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 आंशिक काममा सक्षम तर समग्र काममा नसक्ने पनि त हुन सक्ला। त्यसो भएर ज्येष्ठताका आधारमा भन्ने कुरा हुँदैन। नेपाल सरकारले योग्यता पुगेको व्यक्तिलाई गर्न पाउने हुनु पर्यो। ज्येष्ठता भनिदिएर ज्येष्ठतालाई नै बाध्य पारिदियो भने त्यो चल्दैन। त्यो ज्येष्ठता भन्न हुन्न हैन। नेपाल सरकारले चाहेको योग्यता पुगेको करार पनि गरौँ भनेको छु मैले त, त्यो पनि ल्याउनु पर्यो हैन। करार लिनु पाउनु पर्यो नि, योग्यता पुगेको मान्छे ल्याउनु पाउनु पर्यो नि।
माथिको अध्यक्षको अनुपस्थितिमा अध्यक्षले तोकेको व्यक्तिले सभापतित्व गर्ने कुरा हो। त्यस कारणले गर्दा त्यो ठिक छ। बरु अर्को थप्दाखेरि लोकसेवा आयोगको विषयगत सदस्य भनेर राखिदिने हो भने तोकिराख्नु पर्दैन।
अध्यक्ष
होइन, अध्यक्षता गर्न त लोकसेवा आयोगको अध्यक्षले नै तोक्नुपर्छ। तपाईँले आजको बैठक अध्यक्षता गर्नुहोस्, म नभ्याउने भएँ भनेर उहाँले दिनुपर्छ। कहिले
वरिष्ठतम स्वतः हुँदैन अध्यक्ष लोकसेवा आयोगमा।
वरिष्ठतम चाहिँ त्यो अध्यक्ष हुने भन्दा पनि यो प्रणाली नै हो र त्यसरी चाहिँ नभए कोहीले कहिले आफू वरिष्ठ मान्छ, कहिले को वरिष्ठ मान्ने स्थिति हुन्छ, त्यो विवादमा फस्नु आवश्यक छैन। त्यसैले गर्दाखेरि लोकसेवा आयोगको अध्यक्षले तोक्ने भनेको आफ्नो अध्यक्ष बराबरको प्रतिनिधि तोक्ने, त्यो राइट दिएर पठाएको। जसरी कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले विशेष दूतको रूपमा पठाउनुहुन्छ नि विभिन्न, हो त्यसरी नै त्यो अध्यक्षको कामसँग जोडिएर अध्यक्षले तोकेको व्यक्तिले अध्यक्षता गर्ने हो। तर 5 पुर्याउँदाखेरि हामीले लोकसेवा आयोगको सम्बन्धित चाहिँ जसको कार्यक्षेत्र पर्छ सदस्यको, त्यो कार्यक्षेत्रको सदस्य चाहिँ राखिदिने हो भने 5 पनि मिल्छ र अरू कुरा कुनै कुरा भत्किँदैन। र हामीले यो पनि ख्याल गर्नुपर्छ कि लोकसेवा आयोगको अध्यक्ष कहिले बिरामी होला, कहिले विदेश जानु पर्ला, कहिले के हुन्छ, त्यो कुरालाई पनि ख्याल गरेर चाहिँ गर्नुपर्ने हुन्छ।